सरकार नागरिकका जल्दाबल्दा समस्या समाधान गर्न र गरिबलाई राहत दिनुको साटो जनप्रतिनिधिकै सेवा सुविधा बढाउने ध्याउन्नमा छ। 3 नम्बर प्रदेश सरकारले स्थानीय तहको कार्यपालिका सदस्यको तलब 87% बढाएको छ।
प्रदेश 3 मा 3 महानगर, 1 उपमहानगर, 41 नगर र 74 गाउँपालिका गरी 119वटा स्थानीय तह छन्। मन्त्री परिषदले ती स्थानीय तहका कार्यपालिकाको सदस्यको तलब 87% बढाएको छ। अब महानगरपालिकाका सदस्यले मासिक 15,000, उपमहानगरपालिकाका सदस्यले मासिक 13,000 र नगरपालिकाका सदस्यले मासिक 11,000 तलब पाउनेछन्। यसैगरी गाउँपालिका सदस्यले मासिक 7,000 पाउनेछन्। तर आफैले गरेको सुविधा बढाउने निर्णयबारे प्रदेश सरकारका मन्त्रीले प्रतिक्रिया दिन मानेनन्।
आफ्नो सुविधाभन्दा पनि पब्लिकहरूमा जनसेवाका लागि के गर्न सकिन्छ भन्ने कुरामा पहिलो प्राथमिकता दिनुहोस् भन्ने समग्र जनमानसको अपेक्षा हो र त्यो अपेक्षालाई उहाँहरूले पुरा गर्नुभयो भने अनि ग्रेजुअल्ली आफ्नो सुविधाको कुरा त दोस्रो पक्ष हो, जनता प्रथम पक्ष हो, पब्लिक पहिलो चोइस हो। त्यो कुरामा उहाँहरूले स्पेसिफिक भएर लाग्नुपर्छ।
यसअघि महानगरपालिका सदस्यको मासिक तलब 8,000, उपमहानगरका सदस्यको 7,500, नगरपालिकाका सदस्यको 7,000 र गाउँपालिका सदस्यको तलब 6,000 रुपियाँ थियो। कामका हिसाबले स्थानीय तहमा प्रमुख, उपप्रमुख र वडाध्यक्ष बढी व्यस्त हुन्छन्। कानुनले कार्यपालिका सदस्यलाई खासै जिम्मेवारी दिएको छैन, तर प्रदेश सरकारले उनीहरूलाई खुसी तुल्याउन व्यवहार बढाउने काम गरेको छ।
उहाँहरू चाहिँ एउटा जनताहरूलाई चाहिँ सेवा गर्न भनेर आउनु भएको हो र उहाँहरू त्यही किसिमले लाग्नुपर्छ, न कि आफ्नो चाहिँ अब सुविधाहरू चाहिँ बढाउने अनि जनताहरूलाई चाहिँ उहाँहरूले केन्द्रबिन्दुमा नराख्ने गर्न थाल्नुभयो भने यसले चाहिँ एउटा देशमा चाहिँ समस्याहरू पैदा हुन थाल्छ।
मुख्यमन्त्रीको कार्यालयका कर्मचारीले पनि बोल्न अस्वीकार गर्दै निर्णय वेबसाइटमा हेर्न भने। गाउँपालिकामा अध्यक्ष र वडाध्यक्ष बाहेक 6 जना तथा नगरपालिकामा 8 जना कार्यपालिका सदस्य हुन्छन्। तिनलाई रिझाउने प्रदेश सरकारको निर्णयबाट जनता निराश भएका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।